नमस्कार साथीहरू, आज मैले मेरो तरिकाको यो राजमाको रेसिपी लिएर आएछु। हिजो भिजाएको थिएँ मैले यो राजमा, यहाँ मैले कुकरमा हालेँ। अब यसलाई यसमा हल्का थोरै पानी हाल्छु। त्यहाँबाट एउटा प्याज अनि यो खोर्सानी, दालचिनी हाल्छु, तेजपत्ता अनि यो अदुवा। अब यसलाई 5 मिनट जति यो कुकरमा पकाउने। अहिले पानी धेरै हालेको छुइनँ। अब म यसलाई एकछिन 5 मिनट पकाउँछु सिटी लाएर। ल अब यो भयो। अब यो खन्याउने, अब यो खन्याइयो। अब अर्को प्यानमा तेल हालेर अर्को रेडी गर्छु। 1 चम्चा जति तोरीको तेल हाल्ने, त्यसपछि 1 चम्चा मात्रै हाल्छु, पछि बटरले झार्ने हो। लङ सुकमेर पनि हालिदिन्छु। ज्वानो, बेसार, यो मैले कुटेर राखेको गरम मसला, हिङ पनि हाल्ने, यसले एकदम मिठो हुन्छ पाकेको हिङ, मेथी, जिरा, गेडा जिरा। अब यति भएपछि यो फोरियो। अब यो काटेर राखेको प्याज हाल्ने। मजाले यो तोरीको तेलमा यी मसलाहरू भुट्यो भने एकदम मिठो टेस्ट आउँछ। लसुनको पेस्ट पनि हाल्ने हो। अब यो मिक्सरमा पिसेको टमाटर प्याजको ग्रेभी पनि अघिको बोइल गरेको यो टमाटर प्याजको ग्रेभी मिक्सीमा हालेर ग्रेभी बनाएँ। अब यो कश्मिरी मिर्च हाल्ने, यसले राम्रो कलर आउँछ। अकबरे खोर्सानी अघि मैले बोइल गरेकाले अहिले खोर्सानी हाल्दिनँ म। यो पप्रिका पनि हो, यसले राम्रो कलर आउँछ राजमामा। एकछिन यो सबै मसलाहरू यसरी राम्ररी पाक्न दिने, अनि म अर्को स्टेप गरेर देखाउँछु हजुरहरूलाई। एकछिन यो पाकोस्। अम्चुर पाउडर हालेको राजमामा एकदम मिठो हुन्छ। हजुरहरूलाई लेमन हाल्न मन छ भने नि हाले हुन्छ, चाहिँ एकदम टेस्ट आउँछ, अमिलो अमिलो आउँछ राजमामा। हरियो प्याज, ग्रिन ओनियन यो। ल अर्को स्टेप, मैले राजमामा दुध पनि हाल्छु। दुध तताउन राखेँ। अब यो ग्रेभी मसला एकदम मजाले पाको, अब अघि बोइल गरेको यो राजमा हालिदिन्छु। ल, अब यो दुध उम्ल्यो। अब यो राजमा रेडी भएको छ। अब म यसमा दुध हाल्छु। यो चाहिँ मेरो आफ्नो तरिका हो। अब यो दुध हालेपछि एकछिन पकाउने। अब यो दुध हालेर यो ग्रेभीमा पकायो, एकछिन 5 मिनट जति पाक्न दिने यसमा। हजुरहरूलाई कस्तो लाग्यो मेरो नयाँ तरिका? राम्ररी हेरिदिनु होला। के कमी कमजोरी छ, कस्तो लाग्यो, लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुरहरूको सधैँ आशीर्वाद पाइरहँ। म नयाँ नयाँ रेसिपी लिएर आउँछु मेरो आफ्नो तरिकाको। आज मैले राजमामा यो दुध हालेर बनाउने गरेको थियो, मैले त्यही देखाएँ है। यो अदुवाले मास्तिरबाट हालेको झानेको एकदम टेस्ट हुन्छ। यो अदुवालाई अलिअलि पाक्न दिने, फ्राई हुन दिने। अब सबैभन्दा लास्टमा हाल्छु मैले यो नुन, आफ्नो स्वाद अनुसारको नुन हाल्ने, किनभने यो दुध हालेको हुन्छ, फाट्छ। मजाले पाकिसकेपछि अनि नुन हाल्ने आफ्नो स्वाद अनुसार। त्यसपछि यो कसुरी मेथी हालिदिने हो। धनियाँ हाल्ने, अनि यो बटर तताएर मास्तिरबाट यसरी झान्ने। ल, रेडी भयो राजमा, शाही राजमा मेरो तरिकाको। कस्तो लाग्यो? Thank you, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज राजमा हजुरहरू समक्ष पस्किएँ, कस्तो लाग्यो? Thank you, bye, have a nice day.